नमस्कार, तपाईहरुले हेर्दै हुनुहुन्छ नवीन किराँत युट्युब च्यानल। यस युट्युब च्यानललाई हजुरहरूले like, comment, subscribe and share गरिदिनु।
ल साथीहरू, म चाहिँ माथिल्लो पानमा आएको छु। यहाँदेखि नै दृश्यहरू हेर्दै पुरा खेतहरू चाहिँ पुरा हिलाएर अब रोप्न रोप्न लागिसकेको छ। यो रोडको लेफ्ट ह्यान्ड साइडतिर पनि यतापट्टि चाहिँ घरहरू छ, कति रमाइलो गर्दै ओ माथि निसाने डाँडाको थुम्का पनि देखिँदो रहेछ है। अनि यता हेर्नुहोस् कति राम्रो घर छ ल हेर्नु त। यता पनि अब खेत रोप्नको लागि होला यो जेठतिरै पाकेको मकै जस्तो छ यो, हेर्नु त है। ल साथीहरू, म चाहिँ आज यता धान खेतबारीतिर चाहिँ आएको छु। माथिल्लो पानबारीतिर चाहिँ यहाँ पुरा चाहिँ अब चाहिँ धान रोप्ने बेला भएको रहेछ। पुरा आली आँठा लाएर चाहिँ तम तयार पारेको रहेछ है। हेर्नु त है, पुरै रमाइलो रमाइलो छ। अब यहाँ चाहिँ आज भोलितिर चाहिँ रोपाइँ गर्ने जस्तो देखिँदैछ है। पुरा तल्लोदेखि चाहिँ माथिल्लो भेगसम्म चाहिँ माथिल्लो छ। यो पारीतिर देखेको चाहिँ फेरि मोरङ पर्छ क्यार, यता पारिपट्टि चाहिँ मोरङ पर्छ, यता चाहिँ सुनसरी नै पर्छ क्यार मेरो विचारमा। ऊ यता चाहिँ पुरा के अरे बिउहरू चाहिँ सबै पचाएर राखेको रहेछ। यिनीहरू चाहिँ आज मेरो विचारमा आज रोपाइँ गर्छ। यो पल्लो भेगतिर हेर्नु त, यो यतातिर चाहिँ आज रोपाइँ गर्ने रहेछ। थुप्रो आली आली आलीमा चाहिँ माथिदेखि तलैसम्म माथिदेखि तलैसम्म चाहिँ पुरा रुख के अरे यसलाई के भन्छ, धानको मुठा बिउको चाहिँ मुठा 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 चाहिँ सब लगाइरहेको छ। अब यो भरे चाहिँ अब 12-1 बजीतिर चाहिँ रोपाइँ हुन्छ क्यार। ओ तलतिर चाहिँ के अरे ट्र्याक्टरले चाहिँ खेत हिलाइरहेको छ, तर आवाज आइरहेको छ त तल्लो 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 अहिले मेरो विचारमा चाहिँ भरेतिर नै रोप्छ होला। उतापट्टि पनि बाटो छ कि क्या, यस्तो यसो आउँदाखेरि बाटो छ जस्तो लाग्यो मलाई। अहो मिठो हावा छ ल, साह्रै मिठो रहेछ। माथितिर आँप पनि फलेको रहेछ। आहा शीतल भयो शीतल। ल हेर्नुहोस्, म चाहिँ यो रोडको छेउछेउ छेउछेउ हो माथिसम्म जानु पऱ्यो। ओ माथि चाहिँ आली लाउँदो रहेछ 3-4 भाइहरूले चाहिँ पुरा। अब एक दिन दुई दिनभित्रमा चाहिँ यो ठाउँमा चाहिँ पुरा रोपाइँ गरिसक्ने रहेछ। मेरो विचारमा चाहिँ ठ्याक्कै रोपाइँ गरिसक्ने रहेछ। यो माथिल्लो भेगतिर चाहिँ यता यो चाहिँ यो मोरङको राजा रानी भन्ने ठाउँ यतातिर चाहिँ रहेछ। ल निस्के अम्बाको बोट पनि रहेछ है। रोपाइँ गर्दै गरेको भए त साह्रै रमाइलो हुन्थ्यो। रोपाइँ गरेको रहेछ आज चाहिँ, तर रोपाइँ चाहिँ भरे भरे चाहिँ गर्ने रहेछ। माथिदेखि तलैसम्म चाहिँ बिउ चाहिँ पजाएको देखेँ मैले। त्यसको हिसाबले चाहिँ आज रोपाइँ गर्छ होला, मलाई त्यस्तै लागेको छ। त्यस्तै लागेको छ, रोपाइँ चाहिँ गर्छ नै होला जस्तो लागेको छ। पिएलओ 50 पञ्चकन्या किसान मार्ग रहेछ, पञ्चकन्या किसान मार्ग रहेछ साथीहरू। यो चाहिँ पहिले पञ्चकन्या गाविस हो नि त, त्यही भएर चाहिँ यसको नाम पनि पञ्चकन्या रहेछ। ल हेर्नुहोस् कति राम्रो घर नि त, टाँकीको रुख अनि आँपको रुख कस्तो बडो गजबको रहेछ है। माथितिर चरा पनि उडिँदैछ देख्नु त है। ल हेर्नुहोस् है, यो ठाउँको नाम चाहिँ के भन्छ छ्यामा? यो तपाईँ पानमारा, माथिल्लो पानमारा है।
पानमारा, माथिल्लो पानमारा धरान छ,
ए धरान छ माथिल्लो पानमारा।
धरान छ।
यता पनि धानै रोप्ने होला है छ्यामा यो? अब यता चाहिँ हुन्छ हुन्छ छ्यामा, यता चाहिँ अलिक पछितिर होला होइन?
यो हाम्रो 20 गते रोपाइँ, 20-21 गते रोपाइँ।
हजुर, ए यसै यही असारकै।
हजुर।
ए आज चाहिँ कतै रोपाइँ हुँदै छैन छ्यामा, यतातिर हुने हो?
आज यतातिर हुन्छ होला, उता पर बिउ पाजिराखेको छ।
ए बिउ त पाजिराखेको छ। अनि यो यता यो पारीतिर चाहिँ कता चाहिँ मोरङ पर्छ होइन छ्यामा?
मोरङ यो उता भिरको फेदफेद उता पारिपट्टि मोरङ हो।
ए मोरङ, ए यहाँ त खेतीपाती त धेरै पो हुने रहेछ है, ठुलो पो हुने रहेछ है छ्यामा।
टन्नै
छ्यामाहरू के राई कि लिम्बू?
हामी राई लिम्बू राई पऱ्यौँ।
लिम्बू राई भन्नाले कस्तो?
ए ए उहाँ चाहिँ ए हजुर चाहिँ थुलुङ।
घरे राई
कहाँको थुलुङ हो हजुर? ताप्लेजुङमा पनि थुलुङ रहेछ है। ओहो हो, धेरै छैन होला, थोरै थोरै होला।
सोलु कहाँबाट गएको
सोलुमा छ, खोटाङमा पनि छ थुलुङहरू।
तपाईँ चाहिँ के
म पनि राई हो, तर म चाहिँ चाम्लिङ। हजुर।
भिडियो गर्नुभएको होला नि यस्तो गतिमती
अनि छ्यामा यहाँ तपाईँहरू बस्नु भएको त धेरै भयो होला है?
थुप्रै भएको घरमा बसेको नानी हामी त छोराबुहारीहरू उता उता कता कता बनाएको छ घर बजार।
ए थुप्रो भइसक्यो। ए हजुर चाहिँ यहाँ चाहिँ बुढा र बुढी बस्नुहुन्छ है?
हजुर, हामी त बुढो घर नछोड्ने नानी,
छोराछोरी जति जन्मायो अन्तिममा त छोडेर जाने रहेछ होइन?
के गर्नु त अनि।
हो
नाति नातिनाहरू
हो हो।
पढ्दैछ, पढाउनु लग्दैछ।
अब यता नि छ्यामा घर पनि बन्ने क्रम निकै छ क्यार है?
अनि यिनीहरू सबै घडेरी हो नि नानी, सबै यिनीहरू घडेरी, यो आली आली बाँधेको सबै घडेरी।
ए सबै घडेरी। ए ए घडेरी हो। घडेरी कसरी पाउँछ छ्यामा यता अचेल?
अहिले त महँगो पर्छ अरे, त्यति बिक्री त छैन कि।
कति पुग्यो हो छ्यामा? बिक्री नभयो भने त्यसो भन्छ नि, यतिमा पाए चाहिँ बिक्री गर्थेँ भन्छ नि मान्छेहरू, त्यस्तो के छ भनाइ?
धुरको 3.50 भन्छ, तर बिक्री छैन नानी।
पुग्यो भन्छ है? 3.50 है धुरको, 10 त्यहाँ 30, 3ले मात्रै 30 लाख बाह्र।
हजुर, खबर पर्नेले 3सम्म दिन्छ।
ए छ्यामा बाख्राहरू?
बाख्रा सुँगुर कुखुरा पनि त्यसै किसाने भन्छ।
ए ए ठिक छ, राम्रो। यो चाहिँ भटमा छैन छ्यामा यो? ए अचेल पनि भटमास रोप्नु मिल्छ छ्यामा?
अनि होइन सिजन रोप्ने, अब रोप्नु
ए यो खेतमा, खेतको आलीमा।
आली आली
ए
आली लाउँदैछ नानी।
यो बिउ आजै छरेको हो कि हिजो छरेको हो छ्यामा?
यो हिजो
ए कहिले लाग्छ?
त तल लाग्छ होला
ए कहाँनिर? मैले त्यही बाटो आएँ त, देखिनँ त।
होइन, बाजा गाजा बजाउँछ 11 बजीदेखि बजाउँछ यहाँ त
ए ए ए ए बेठी लाग्छ।
बेठी लाउँछ हो नि त।
जे ठाउँ त रमाइलो है, तर यो खेतहरू सबै पछि अब ऊ बनाइसक्छ होला है, घर बनाउँछ होला है, प्लटिङ।
पलौटी पलौटी
अनि के खाने अनि भात?
भात खाने ठाउँ त सबै सबै
घरै घर, अब घर हेर्दै अब भात सम्झिने बेला भयो।
चामल होइन नानी भन्यो, कहाँको बेच्छ बेच्छ।
अनि कहाँको बेच्छ लिएर बेच्छ। फर्सीहरू पनि मजाले फल्ने रहेछ आमा। लाउनु पर्यो, लाउनु पर्यो आमा। हो हो। ल हेर्नुहोस् त गाउँघरहरू कति रमाइलो हुन्छ हेर्नु है। अब यो गाउँघरमा चाहिँ पुरै अब प्लटिङ गरेर चाहिँ घर बनाइसकेको जस्तो गएको थियो, पुरा कङ्क्रिटै कङ्क्रिट हुन्छ। अहिले हेर्दा त यति रमाइलो देखिरहेछ है, हेर्नु त है, राम्रो न राम्रो देखिन्छ। पछि चाहिँ अब घर बनिसकेको छ, साह्रै घरै घर घरै घर घरै घर घरै घर मात्रै देखिन्छ है। रोपाइँ चाहिँ आज र भोलिमा तल्लो भेगतिर हेर्नु त, ल यहाँदेखि हेर्ने तल्लो भेगसम्म हेर्दै। अब यहाँ कार्तिकतिर आउँदाखेरि त धान पाक्दाखेरि त कति रमाइलो हुन्छ होला यहाँ, साह्रै रमाइलो देखिन्छ, रमाइलो रमाइलो देखिन्छ होला। ल हेर्नु त कति ठुलो त्यो उको रुख, आँपको रुख, त्यो टुप्पी टुप्पीतिर अझै आँप फल्दैछ, पहेँलिँदैछ, पहेँलो हुँदै पाक्दै झर्दैछ। साह्रै रमाइलो गाउँ छ गाँठो, साह्रै रमाइलो गाउँ लाग्यो मलाई चाहिँ। तलबाट मान्छेहरू पनि अब कहाँ होला आउँदै हुन्छ। हो
मजाले।
धमाधम धमाधम आँप झऱ्यो, माथिबाट पुरै आँप झऱ्यो। कहाँबाट आउनुभएको तपाईँहरू? कहाँबाट आउनुभयो?
हामी पर खैरेनीबाट।
ए पल्लो छेउबाट है। ए आज रोपाइँ कता हुन्छ थाहा छ तपाईँहरूलाई?
आज रोपाइँ
ए यता उँधो? ए
तलदेखि छ अरे आज।
ए यता चाहिँ 2-3 दिन पछाडि हुन्छ होला है। कहाँनिर माथि पुलदेखि कता? ए तलै? ए तपाईँ त्यहीँ हिँड्नु भएको? ए ए ए ए म पनि त्यहीँ आउनु।
अरू आउँदैछन् थुप्रै।
अब सुरु भइहाल्छ है। ए पुलभन्दा अलिक तलतिरै तल आउँदो धेरै टाढा होला त्यो बेठी लाउने ठाउँ त तलै होला।
बेटी छ होला नि जान त। अलिक माथितिर हो कि त्यहाँनिर यो यहाँदेखि
अँ अँ उयो यो फेदामा होला।
ऊ त्यो आँपको रुखहरू देखिँदैछ नि, हो त्यहीँ पर्छ।
हजुर हजुर, यो ठुलो आँपको। ए त्यहाँ खन्दै जो खन्दैछ नि त्यही ठाउँमा हो, त्यहीँनिर खन्दै जस्तो लाग्यो।
त्यहाँदेखि खालि अलिक माथितिर हो, बाटैमा यस्तैमा पर्छ।
ए अलिक माथितिर। ए अलिक गएपछि त्यहाँ सुरु भइहाल्छ।
हजुर,
ए ल त्यतै आउनु पर्यो। अब त्यहाँ त मोटरबाट राखिदिएको छ, आउँछु म अब।
ल ल हुन्छ।
ल ल हस् हस्। माथि ठुलो बरको फेदामा पनि मानिसहरू चाहिँ शीतल ताप्दै बसिरहेको छ। ल हेर्नुहोस्, ओ तलतिर पनि आँठा लाउँदैछ तल्लो छेउमा। अनि तल चाहिँ ट्र्याक्टरले चाहिँ हिलाउँदैछ। यहाँनिर चाहिँ धानको बियाडे रहेछ। यहाँनिर चाहिँ ट्याक्कबाट यो हिलो चाहिँ अब ट्याक्क यो हिलो जति दिन धेरै राख्यो उति चाहिँ यो हिलो कुहिन्छ र धान फल्छ भन्ने भनाइ चाहिँ छ। जति हिलो कुहायो उति धान फल्छ अरे। ट्याक्क बाटो चाहिँ चारैतिरबाट आउने रहेछ क्या, यताबाट नै आउने रहेछ अनि यताबाट नै आउने, थुप्रो ठाउँबाट चाहिँ बाटोहरू आउने जाने बनाएको रहेछ। साह्रो रमाइलो रहेछ आउने जाने बाटोहरू चाहिँ। ल यहाँदेखि हेर्नु परबाट पनि मोटरबाइक कुद्दैछ, त्यहाँबाट पनि बाटो रहेछ, पल्लो छेउबाट पनि बाटो रहेछ। ल यहाँ हेर्नु त यो सिरु घाँस हो साथी हो, यो सिरु घाँसहरू है हावाले कस्तो मजाले घुमाउँदैछ सिरु हावाले, सिरुले हावाले हेर्नु त यस्तो मजाले हल्लाउँदैछ है। देश घाम मधुरो लागेको छ, त्यही भएर चाहिँ गर्मी भएको छैन। घाम चाहिँ एकदम टड्कालो लाग्यो भने चाहिँ कहाँ यहाँ कहाँ बस्न सकिँदैन, उभिनै सकिँदैन गर्मीले। ओहो यो दुईवटा के हो यो? काग पो रहेछ, दुईवटा काग रहेछ। म त हुटिटाउँ भनेको त होइन रहेछ, काग रहेछ। ऊ पारि चारजना मानिसहरू जाँदैछ, उनीहरू पनि माथि धान रोप्न गएको होला जस्तै छ। पारि जाँदैछन्। माथि रोपाइ छ भनेको सुनेको छु मैले, त्यही भएर त्यतै हिँडेको होला। चारजना पाँचजना भए। ल हेर्नुहोस्, त्यो काली जुरेली कराउँदैछ, काली जुरेली। पर हेर्नु त केरा बारी कति धेरै केरा पनि फलेको रहेछ, थुप्रै फलेको रहेछ केराहरू। पुरा हावाले चाहिँ पुरा त्यसको पत्ता रहेछ र मरेको जस्तो देखिँदैछ पुरै।